राजा भरत आसपासका सबै राज्यहरूलाई जितिसकेपछि उनको मनमा भाव के आयो भने, म त चक्रवर्ती सम्राट हुँ र धरतीमा सबै राज्यलाई जितेर एक्लो शासन गर्ने म चक्रवर्ती सम्राट, म पहिलो सम्राट हुँ। त्यसकारण मेरो नाम धरतीको इतिहासमा अमर रहनुपर्छ र नामलाई अमर बनाउन मैले यो देशको सबभन्दा उँचो पहाडमा जानुपर्छ र सबभन्दा उँचो स्थानमा पुगेर मैले आफ्नो नाम त्यो पहरोमा, त्यो ढुङ्गामा, त्यो चट्टानमा कुर्नु लाउनुपर्छ कि धरतीको पहिलो सम्राट राजा भरत। यही मानसिकता बोकेर राजा भरत आफ्ना दलबल सहित अस्ताचल पर्वतमा पुग्छन् र पर्वतको शिखरमा बडो मुस्किलका साथ उनका टिम पुग्छन् र त्यहाँभन्दा माथि हिमालय हिउँ पर्वत मात्रै छ, हिम पर्वत हिमालय मात्र छ। त्यसकारण हिमालयको मुनिको पहरामा आफ्नो नाम लेखाउन चाहन्थे, कुणाउन चाहन्थे राजा भरत। तर उनी त्यति माथि जान सकेनन् किनकि उनी राजा थिए। तर उनका दलबललाई आदेश दिए, जाऊ, म यहाँ तल बसेर तम्बु लगाएर तिमीहरूको इन्तजार गर्छु, तिमीहरूको प्रतीक्षा गर्छु। तिमीहरू त्यहाँ त्यो पहरोमा जति सकिन्छ ठुलो अक्षरमा टाढैबाट मान्छेले देखिने गरी लेखिदेऊ मेरो नाम कि धरतीको पहिलो सम्राट, चक्रवर्ती सम्राट राजा भरत भनेर। उनका दलबल राजाको आदेश हुकुमलाई पालना गर्दै डाँडामा पुग्छन्, पहरोमा पुग्छन् र त्यो पहरोमा पुग्ने क्रममै उनीहरूले एउटा अचम्मको दृश्य देख्छन्। अचम्मको दृश्य, अचम्मको। सोच्नुहोस् के देखे होला उनीहरूले त्यहाँ, सोच्नुहोस् न यार, के मेरो अनुहार हेरेर बस्नु भयो। सोच्नुहोस् उनीहरूले त्यहाँ के देखे होलान् कि उनीहरू हक्का बक्का भए, स्तब्ध भए, किङ कर्तव्य विमूढ भए। किनकि राजालाई, स्वयं राजालाई पालकीमा राखेर यस्तो डाँडामा ल्याइसकेको छ र यत्रो खर्च वर्च शास्ति खेपेर पुगिसकेको छ र राजाको सपना पुरा गर्नलाई लेख्नु पर्थ्यो त्यहाँ राजाको शिलालेख। तर उनीहरूले जुन दृश्य देखे, जुन दृश्य देखे, जुन दृश्य देखे, उनीहरू एक किसिमबाट काँपे भित्रैदेखि, र त्यो काँपेको बाहिर पनि देखियो, किनकि राजाले अब के सजाय दिनुहुन्छ, के दण्ड दिनुहुन्छ थाहा नै छैन। किन होला? उनीहरूले के देखे भने त्यो पहरोमा उनीभन्दा पहिला पनि सम्राट भइसकेका रहेछन् र तिनीहरूको नाम थियो त्यहाँ। अब यो कुरा राजालाई सुनाइदिउँ राजा त निराश हुन्छ, किनकि राजालाई लागिसकेको छ मै हुँ सबभन्दा पहिला पुग्ने, I am first. अरे यार, उनी त चक्रवर्ती सम्राट राजा थिए। हामी फेसबुकमा, युट्युबमा पहिलो लाइकर, पहिलो कमेन्टर भन्न कति रुचाउँछौँ। पहिलो कमेन्ट, पहिलो लाइक गर्ने मै हुँ भन्न रुचाउँछौँ हामी। ऊ त सम्राट, अनि कमेन्टमा पहिलो हुन नपाउँदा अर्कोले क्लेम गर्दा त हामी खिसिक्क पर्छौँ भने राजालाई कति आघात पर्ने होला। अब यो सम्राट हो, उनलाई निराश तुल्यायो भने गर्दन च्वाट्ट काटिदिन्छन्। त्यसकारण उनीहरू काँपिरहेका थिए। तैपनि यथार्थ त भन्नै पर्यो। र त्यहीँबाटै ठुलो स्वरमा तल बडा गर्वका साथ छाती फुलाएर धरतीको पहिलो सम्राट भनेर गर्वका साथ बसेका यी राजालाई चिच्याएर भन्छन्, महाराज, महाराज, महाराज की जय होस्, रिसानी माफ होस् महाराज, हजुरको नाम लेख्छु भनेर यहाँ माथि पुग्दा त्यहाँ त अर्कै सम्राट हजुरभन्दा धेरै अगाडि धेरै सम्राटले नाउँ लेखाइसकेका रहेछन्। त्यसकारण रिसानी माफ होस् सम्राट, धरतीको पहिलो सम्राट हजुर हुनु भएन। त्यहाँ नाम अगाडि नै छन् थुप्रै नाम, के गरौँ, फर्कौँ? राजा पनि छक्क पर्छ, गाह्रो हुन्छ, सोध्छ गम्भीर रूपमा। अब लेखेन भने यिनीहरूलाई त सजाय दिनुपर्ने हुन्छ। गम्भीर रूपमा सोचेर तुरन्तै जवाफ दिन्छन् राजाले, हे शिल्पकार, तिमीहरू शिल्पकार हौ, त्यो पहिला लेखेको सबै नामलाई फुटाइदे, मिटाइदे, उनीहरूको इतिहास मिटाइदे, फुटाइदे र त्यसपछि मेरो नाम लेख। के ठुलो कुरा भयो, म यहाँ केही दिन इन्तजार गर्छु। त्यो पहरोलाई फुटाइदे, त्यो पहरोलाई फुटाइदे र उनीहरूको नामो निशान मिटाएर मेरो नाम लेख्दे। गर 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 गर, आदेश छ मेरो। अनि राजासँग बसेका राजाका सल्लाहकार, पुरोहित, राजगुरु, किनकि राजासँग पुरोहित हुन्थे, सल्लाहकार हुन्थे, राजगुरु हुन्थे। त्यत्तिकैमा राजगुरु जुरुक्क उठेर निहुरेर फेरि हात जोडेर भन्छन्, महाराज रिसानी माफ होस् महाराज, यसरी हजुरले योभन्दा पहिलाको इतिहासलाई मेटाइदिनु भयो भने, योभन्दा पहिलाका इतिहासलाई मेटाइदिनु भयो भने, योभन्दा पहिलाका इतिहासलाई मेटाइदिनु भयो भने महाराज हजुर पछि पनि त कोही सम्राट आउँछन्। महाराज हजुर पछि पनि कोही सम्राट आउनेछन् र ती सम्राटले जसरी हजुरले अगाडिका नाम मेटाइदिए त्यस्तै हजुरको नाम पनि मेटाइदिनेछन्। अनि के अर्थ रह्यो? त्यसकारण महाराज मेरो विनम्र निवेदन छ, राजगुरुले भने, महाराज मेरो विनम्र निवेदन छ कि त्यो नामलाई नमेटाउनु। राजा राजगुरुको कुरा सुनेर दुखी पनि भए र विचार गरे, किनकि राजा धार्मिक पनि थिए, आध्यात्मिक प्यास पनि थियो। त्यसपछि उनलाई रियलाइज भयो र होसे मुन्टो लाएर लुरु लुरु दरबारमा फर्के। अतः यो कहानीको सन्देश हामी सबैले बुझ्नुपर्ने कुरा कि इतिहासलाई मेटाउन सकिँदैन, इतिहासलाई मेटाउन हुँदैन, अग्रजहरूलाई सम्मान दिनुपर्छ। यदि अग्रजलाई सम्मान हामीले दिए मात्र हामीभन्दा आउने पछिल्ला पुस्ताले पनि हामीलाई सम्मान दिनेछन्। यदि सम्मानपूर्वक बाँच्नु हो भने अरूबाट सम्मान खोज्ने होइन, अरूबाट सम्मान खोज्ने होइन, अरूबाट सम्मान खोज्ने होइन, आफूले आफूभन्दा अग्रजहरूलाई, वरिष्ठहरूलाई, शक्तिशालीहरूलाई सम्मान दिने हो महाराज। यही हो सन्देश। र यो कुरा राजासँग सम्बन्धित भएकोले सायद हामीलाई लाग्दो हो कि यो कथा त राजा र राजपरिवारसँग सम्बन्धित छ, यसको लिङ्क के छ हामीसँग? हामीसँग लिङ्क के छ भने यदि हामी आमा बाबाले आफ्ना छोराछोरीबाट माया, सम्मान, स्याहार चाहन्छौँ भने, किनकि सबैले चाहन्छन् कि मेरो छोराछोरी मैले भने जस्तो होस्, उनीहरूले मलाई सम्मान दिउन्, उनीहरूको माया हामीमाथि अटुट होस्, यो हरेक आमा बाबा चाहन्छन्। तर छोराछोरीले छोडेर, छोराछोरीले आमा बाबालाई वास्ता नगरेर विदेश गएर बसिदिन्छन् या देशैमा बस्दा पनि कतिपय छोराछोरीले आमा बाबालाई वृद्धाश्रममा लगेर फालिदिन्छन्। त्यो किन भएको त भन्नाले आमा बाबाले छोराछोरीबाट माया खोज्ने, सम्मान खोज्ने, तर आफ्ना आमा बाबालाई सम्मान नदिने, आफ्ना आमा बाबालाई सम्मान नदिने, माया प्रेम आदर नदर्शाउने यो परिपाटी चलेपछि यदि हामीले छोराछोरीबाट माया खोज्नु छ भने, सम्मान खोज्नु छ भने हामीले पनि आफ्ना आमा बाबालाई सम्मान दिनुपर्छ, माया प्रेम दिनुपर्छ, अनि मात्रै छोराछोरीले हामीलाई माया प्रेम र सम्मान दिनुहुन्छ। जय होस्, जय होस्।